सबै अपराध जति गर्ने, सबै भ्रष्टाचार जति गर्ने, सबै आर्थिक अनियमितताका काम पनि गर्ने, देशलाई उल्टो दिशातर्फ हिँडाउने अनि भाषण चाहिँ सबभन्दा बढी सदाचारी गरिदिने, मुसा जति मार्ने अनि त्यसरी सदाचारी शाकाहारी भएको अभिनयमा हज गर्न उहाँ जाने, हजमा जाने। भनेपछि यो प्रवृत्ति नेपालमा 46 सालदेखि नै थियो। उहाँले भनेका केही सन्दर्भहरू उचित नै छन्। काङ्ग्रेसले जसरी अवाञ्छित मान्छेहरूलाई पार्टी प्रवेश गराएर दिनुपर्ने मान्यता, दिनुपर्ने पद प्रतिष्ठाभन्दा बढी दिएको कारणले भयो भन्नुभयो, त्यसमा एमाले पनि कम छैन र एमाले स्वयंले त्यो काम कम गरेको छैन। त्यस पछाडि यो काङ्ग्रेस र एमाले देश बर्बाद गरौँ भनेर आएको अर्को नयाँ शक्ति माओवादी थियो। त्यो माओवादीले त झन् उछिनेर 100 गुणा अगाडि बढेर त्यस्तै गर्यो। अब यहाँ सन्दर्भ अर्को अहिले उहाँले अर्थात् आम नेपालमा अहिले चलिरहेको सन्दर्भ के हो भन्दाखेरि अग्रगमन र प्रतिगमन भन्ने शब्दावली छ। हुन त सबै भाषाका शब्दकोशहरूमा प्रशस्तै हजारौँ लाखौँ शब्दहरू छँदैछन्। ती शब्दहरूको समायोजनबाट रङ्गी बिरङ्गी सप्तरङ्गी प्रकारका भाषा सिर्जना गर्न सकिहालिन्छ, वाक्यांश बनाउन सकिहालिन्छ र त्यस्तै सप्तरङ्गी भाषा बनाएर शब्दकोशका केही शब्दहरू निकालेर समायोजन गर्ने र त्यसबाट चाहिँ सप्तरङ्गी टाइपको वाक्यांश बनाएर नेपाली नागरिकहरूलाई लामो समयदेखि भाषण मार्फत ठग्ने काम, जालझेल गर्ने काम, झुक्क्याउने काम। अब अहिले आएको नयाँ दुईवटा कुरा छ। सबै सकिसके, शब्दकोशै सकिसक्नुभयो उहाँहरूले, शब्दकोशमा केही बाँकी छैन अब शब्द। अहिले उहाँहरूले सन्दर्भ र शब्द के ल्याउनु भयो भन्दाखेरि अग्रगमन र समाजवाद। म घन्टौँ बहस गर्न तयार छु। मैले अगाडि भने म राजनीतिशास्त्रको विद्यार्थी होइन, तथापि मेरो सेल्फ स्टडीबाट, मैले व्यक्तिगत रूपमा मेरो अध्ययनबाट र संसारमा भएका विश्वका धेरै देशहरूका राजनीतिक अभ्यासहरूबाट देखेको र सुनेको आधारमा यो समाजवाद भनेको के हो भन्दाखेरि गडेउलोको शरीरमा भुत्ला खोज्ने प्रक्रिया हो। अझ नेपालको सन्दर्भमा त भन्ने हो भनेदेखि चिप्ले किरो देख्नुभएको होला, हो त्यो चिप्ले किराको समेत शरीरमा भुत्ला खोज्ने प्रक्रिया हो यो। कहिले भेटिन्छ गडेउलाको शरीरमा, कहिले भुत्ला हुन्छ? तर लगाइदिएको के छ भन्दाखेरि समाजवाद आइसकेपछि यति समुन्नत हुन्छौँ। पहिला के भन्नुभयो, यो राजतन्त्र फालिसके पछाडि त हाम्रो सबभन्दा यो देशको अविकासको मुख्य मूलभूत कारण नै राजतन्त्र हो भनियो। अब राजतन्त्र गयो, 20 वर्ष भइसक्यो, माथि जानुपर्ने ठाउँमा तल भाँसिन आँटिसक्यो देश। आर्थिक परिसूचाङ्क हेर्ने हो भनेदेखि हिजो मात्र म अर्थ मन्त्रीको भाषण सुन्दै थिएँ, राजस्वले खर्च नधान्ने भयो, ल हेर्नुहोस् हालत। त्यो खर्च नधान्ने भयो भनेको के हो भन्दाखेरि अब फेरि अनुदान, त्यो अनुदान कटौती नभएको थियो भनेदेखि उहाँहरू बोल्नुहुन्न थियो, खर्च नधान्ने भयो, अब अनुदान दिनेले दिन्न भनिसक्यो, अन्त अनुदानका स्रोतहरू खोज्न गाह्रो छ। किन भन्दाखेरि अविश्वास पैदा भइसकेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यो ग्रे लिस्टको सन्दर्भमा यो लामो हुन्छ, त्यसमा नजाउँ। त्यसैले यो ग्रे लिस्टमा परिसकेको देशलाई अनुदान दिने, ऋण दिने कुरामा पनि अब वित्तीय संस्थाहरू, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू, आर्थिक मामिलासँग सम्बन्धित फाइनेन्सियल इन्स्टिट्युसनहरू, त्यसमा उनीहरूले भरोसा गर्दैनन् नेपालप्रति। अब आपत परिसकेको छ। अब यही सन्दर्भमा होला जस्तो लाग्छ, मैले त्यो सन्दर्भ भन्दै थिएँ, म त्यसलाई अन्त्य गरिदिन्छु। केही नभइसके पछाडि हेर्नुहोस् बुद्धि कस्तो छ, देशलाई, देशको संस्कार, यो समाजको संस्कृति, यो समाजको दर्शन, यो समाजमा परापूर्वकालदेखि नेपाली नागरिकहरूले अङ्गीकार गरेको आफ्नो मूल्य मान्यता हिजो संसदमा सुन्नुभयो होला, सायद त्यो खर्च धान्नका लागि र पैसा कमाउनका लागि होला, अब वेश्यावृत्तिलाई व्यवसायीकरण गर्नुपर्छ भनेर समेत सुन्यो। अनि भाषण गर्दाखेरि यस्तो सुन्नुपर्छ, अपराध भएको छ सामान्य गल्ती जस्तो, देशमा खरबौंको लुटपाट भएको छ सामान्य राजनैतिक एरर जस्तो, हुँदाहुँदा राज्य सञ्चालन गर्नको लागि पैसा नभएको कुरा बाध्य भएर त्यो लुकाउँथे होलान्, बाध्य भइसके। अर्थमन्त्रीले बोलिसके पछाडि त्यही रोहमा, त्यही सन्दर्भबाट संसदमा नेपालको हिन्दू धर्म अर्थात् पूर्वीय दर्शनबाट आधारित ब्रह्माण्डकुलमा जन्मेका मान्छेहरूबाट संसदमा हामीले सुन्नुपर्छ, अब वेश्यावृत्तिलाई नेपालमा व्यवसायीकरण गरेर पैसा कमाउनुपर्छ। ओहो, कान थुनेर राम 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 भन्नुपर्ने स्थिति छैन। अनि अझै 35 वर्ष एक छत्र राज्य गरेको छ, त्यस पछाडि दोष दिएको छ केलाई भन्दाखेरि हावालाई। हाम्रो गाउँघरतिर धामी झाँक्री हुन्छ नि, धामी झाँक्रीले कोही मान्छे बिरामी भयो भनेदेखि काँचो वायु लागेछ, जङ्गली लागेछ भनेर यसरी जोखाना हेरिदिन्छ। त्यो बिरामी र बिरामीको परिवारले कहिल्यै त्यो काँचो वायु देखेकै हुँदैन, त्यो जङ्गली देखेकै हुँदैन, त्यो अमूर्त रूपमा भनिदिए जस्तै गरी। अनि कालो बोको कालो कुखुरा अर्थात् रातो भाले चढाएपछि चट हुन्छ र त्यसलाई खुवाउने हो भने जस्तै गरी उहाँहरूले त्यो धामी झाँक्रीले कालो बोको र कालो कुखुरा चढाएर खाए जस्तै गरी कति खानुभयो कति खानुभयो त्यस्ता काला बोका, कति खानुभयो कति खानुभयो त्यस्ता काला भालेहरू राता भालेहरू, तर बिरामी त निको भएको छैन। त्यो अमूर्त कुरा हो। अब काहीँ केही नभएको चिजलाई उहाँले सामन्तवादको कारणले गर्दाखेरि यो देशको विकास उन्नति हुन सकेन। को हो सामन्ती? के हो सामन्तवाद? त्यो कहाँ छ? 35 वर्ष शासन सत्तामा हुनुहुन्छ, च्याप्प समातेर त्यो सामन्तीलाई देश विकास हुन नदिने सामन्तीलाई खोरमा किन नहाल्ने? त्यसैले यस्ता अघि उहाँले तथ्य भनेका कारणले तथ्यहीन, आधारहीन, प्रमाणहीन, गणितीय हिसाबले कहीँबाट पनि प्रमाणित हुन नसक्ने यस्तै यस्तै छक्का पन्जा मलाई लाग्छ अब नेपाली नागरिकहरूले पत्ताउने परिस्थिति छैन। एक दिन हुन्छ, दुई दिन हुन्छ। त्यस कारणले गर्दा अब आयो सन्दर्भ कहाँ भन्दाखेरि त्यो महिलासँग इन्डिकेसन छ। नेकपा एमालेमा महिलावादी वोमन इम्पावरमेन्टको नाममा खोलिएका सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? काङ्ग्रेसको वोमन इम्पावरमेन्टको नाममा खोलिएका सङ्घ सङ्गठनहरू, महिलावादी सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? त्यस्तै अरू स्वतन्त्र रूपमा रहेका महिलावादी सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? एउटा रुलिङ पार्टीको सांसदले संसद भवनभित्र अन्तर्राष्ट्रिय बदनामी, देशको बदनामी हुने गरी अब यसलाई यौन धन्दालाई व्यवसायीकरण गरेर पैसा कमाउन सकिन्छ। पशुपतिनाथ ध्वस्त गर्ने, लुम्बिनी ध्वस्त गर्ने, स्वयम्भू ध्वस्त गर्ने, अनि मठ मन्दिर लगायत शक्तिपीठहरूका देवालयहरूको जग्गा जमिनहरू ध्वस्त गर्ने, खाने, त्यहाँ धार्मिक पर्यटन भित्र आएर अरबौं कमाउन सकिने परिस्थितिलाई अन्त्य गर्ने, अनि नेपालको यो पूर्वीय दर्शनबाट गाइडेड भएको समाजलाई तहस नहस बनाउने उद्देश्यबाट, बर्बाद बनाउने उद्देश्यबाट यौन धन्दालाई व्यवसायीकरण गरेर पैसा कमाउनु पर्छ भन्ने सम्मका यस्ता दुर्वचनहरू नेपाली नागरिकहरूले सुन्नु पर्यो। अनि भन्न चाहिँ के भन्ने भन्दाखेरि यो परिस्थितिमा आइसक्दाखेरि पनि नचेतिने, सामन्तवादको कारणले देश विकास हुन सकेन भन्ने, सामन्तवाद को हो भनेर नेपाली नागरिकले नचिनाउने, सामन्ती को हो भनेर नचिनाउने, अनि त्यो सामन्ती र सामन्तवाद चरित्रमा हुन्छ भनेर पनि नबुझ्ने, व्यक्तिमा, संस्थामा, परिवारमा सामन्तवाद हुँदैन। सामन्तवाद चरित्रमा हुन्छ, सामन्तवाद व्यवहारमा हुन्छ, सामन्तवाद जीवनशैलीमा हुन्छ। तुलना गरेर हेरे हुन्छ। सामन्ती को हो, सामन्तवाद कोसँग छ, सामन्ती प्रथा कसले अङ्गीकार गरेको छ, देश कसले लुटेको छ, एक एक तथ्यमा गएर मात्र होइन, प्रमाणमा गएर मात्र होइन, गणितीय सबुतमा गएर प्रमाणित गर्न सकिन्छ। यो देश तहस नहस गराउने को? एनसेल घोटाला कसले गरायो? बालुवाटारको जग्गा कसले खायो खरबौं मूल्यको? धरानको सर्दुखोला जहाँ राजा वीरेन्द्रले तत्कालीन अवस्थामा धरानवासीहरूलाई पानी खुवाउनको लागि भनेर छुट्याइएको 5000 बिघा जग्गा लुटेर कसले खायो? सगरमाथा राष्ट्रिय निकुञ्ज जुन विश्व सम्पदा सूचीमा पनि पर्छ, त्यसको 52 रोपनी जग्गा कसले खायो? धोबी खोला किनारका सयौं रोपनी जग्गाहरू कसले खायो? त्यसैले यी तथ्यहरू यो बोल्नका लागि बोलेको होइन। हामी त त्यसको म कानुनको विद्यार्थी भएको कारणले गर्दा दर्जनभन्दा बढी मुद्दाहरू प्रमाणसहित अख्तियारमा हालेको छु। अहिले मैले जुन सन्दर्भहरू कोट गरेँ यिनै तीनवटा पार्टीका नेताहरूको नाम छ त्यहाँ विपक्षीमा, अदालतमा मुद्दा गरिरहेका छौँ भने यी त केही प्रतिनिधि अपराधहरू मात्र भन्ने, मिस्टेक होइन त्यो, गल्ती होइन त्यो, त्यो अपराध हो। देश जनतालाई बर्बाद गराएर करिब 70-80 लाखको सङ्ख्यामा नेपालका क्रिम माइन्ड भएका युवा नागरिकहरूलाई विदेशमा पठाएर अनि त्यस पछाडि 35 वर्ष आफू शासनमा रहेको स्थितिलाई, त्यो परिदृश्यलाई, त्यो घटनालाई, त्यो राजनैतिक अवस्थालाई ढाँटछाँट गरेर अनि कुनै अमुक अघि मैले भने जस्तै गरी काँचो वायु लागेछ, जङ्गली लागेछ, त्यस कारणले बिरामी परेको, देश बिरामी परेको को हो भन्ने कुरा चिनेनन् नेपाली नागरिकले। अझै तथ्यको कुरा तथ्यकै कुरामा बसेर छलफल नगरिकन त अब निकास निस्किँदैन। त्यो तथ्यलाई चाहिँ मान्नु पर्यो। हामीले माधव कुमार नेपालले मिति यतिमा यो निर्णय गरेर बालुवाटारको जग्गा व्यक्तिको नाममा, सरकारी जग्गालाई व्यक्तिको नाममा लगे भनेर प्रमाण दियौँ। माधव कुमार नेपालको हस्ताक्षर छ, त्यो तथ्य हो कि होइन? त्यो प्रमाण हो कि होइन? अनि माधव कुमार नेपालको हिजो अस्तिको अभिव्यक्ति सुन्यौँ नि हामीले, यो देश लुटेर ज्ञानेन्द्र राजाले खारे, म कुनै राजावादी पनि होइन, तर जे सत्य हो त्यो बोलिदिएको मैले। अनि खरबौँ मूल्यको सरकारी जग्गा जानी जानी लुटेर खाने माधव कुमार नेपाल, अनि यो देश एउटा प्रमाण देखाए भयो नि त। अगाडि नै मैले भने नि, शब्दकोश छँदैछ, शब्दकोशबाट शब्द निकाल्ने अनि त्यसको आधारमा कसैलाई गाली गलोज गर्ने, आलोचना गर्ने, कि त्यसलाई पुष्टि गर्नुपर्छ। त्यस्तै मूर्ति चोरको कुरा आयो हिजो अस्ति, देश बिगार्ने रे, हत्याराको कुरा आयो। अब मूर्ति चोरको प्रसङ्ग भनेको त त्यो पनि फेरि तथ्यमै आउनु पर्यो। हामी बोल्नका लागि बोल्दैनौँ, भन्नका लागि भन्दैनौँ, त्यो तथ्यबाट पुष्टि गरिदिन्छौँ। हामी चाहिँ प्रमाणबाट पुष्टि गरिदिन्छौँ र गणितीय सबुतबाट पुष्टि गरिदिन्छौँ। यो लन यल्सोप भन्ने एकजना अमेरिकी नागरिक नेपालबाट मूर्ति चोर्ने प्रक्रियामा संलग्न भएको देखेर पञ्चायतकालमा तत्कालीन राजा वीरेन्द्रले उनको भिजा रद्द गरेका थिए। मूर्ति चोर को रहेछ हेर्दा हुन्छ, त्यसको पनि सन्दर्भ म भनिदिन्छु। त्यो लन एल्सोप नागरिकलाई लामो समयसम्म नेपालमा प्रतिबन्ध गरियो, आउनै दिएन, मूर्ति चोरी प्रक्रियामा संलग्न छ भन्ने थाहा पाइसके पछाडि। जब नेपालमा बहुदलीय व्यवस्था आयो, गिरिजा प्रसाद कोइरालाले, सक्दिउँ सर, जब बहुदलीय व्यवस्था आयो, गिरिजा प्रसाद कोइरालाले मूर्ति चोरीमा संलग्न भएको त्यो अगाडि मैले नाम उल्लेख गरेको लन एल्सोप नाम गरेको व्यक्तिलाई त्यो रद्द गरिएको भिजा खुला गरियो र नेपालमा 20 वर्षसम्म यहाँ बसे र डोल्पा क्षेत्रका र मुस्ताङ क्षेत्रका सबै मूर्तिहरू त्यहाँका स्थानीय नागरिकहरूले तिनको फोटो खिचेर राखेको छ, त्यहाँबाट गायब गरियो। टिबेटका समेत मूर्तिहरू भ्याएछ। बहुदलीय व्यवस्था आइसकेपछि मूर्ति चोरलाई कसले नेपालभित्र आएको रहेछ? त्यस्तै गरी अहिले तिनको खास नाम कम्युनिस्टहरूले धेरै यस्ता सुडोनियमहरू, छद्मनामहरू राख्ने गर्छ। बाबुराम भट्टराईको लाल ध्वज थियो क्यारा नाम, यी पुष्पकमल दाहाल प्रचण्ड हुन्। हो, यी कम्युनिस्टहरूले काहीँ अपराधमा संलग्न भयो भने अर्को नामबाट चाहिँ गरिदिनुपर्छ भनेर हो वा के हो त्यो चाहिँ थाहा छैन मलाई, तर अधिकांशहरूको छद्मनाम छ, सबैको छद्मनाम छ। कसैको विप्लव रे, कसैको ज्वाला, अग्नि, चट्टान, हो त्यस्ता यस्ता नाम हुन्छन् उहाँहरू है। त्यस्तै एकजना अर्को मूर्ति चोर, चोर मात्र होइन, 2 वर्ष कैद सजाय भुक्तानी गरेका छिरिङ दङडुल लामा भन्ने, उहाँको अहिले देखिएको नाम चाहिँ कार्जेन लामा हो। तिनी अहिले कर्णाली प्रदेशका मन्त्री छन् क्यार, होइन सुभाष दाई? कर्णाली प्रदेशमा मन्त्री छन्। तिनी माओवादी पार्टीका केन्द्रीय सदस्य पनि हुन्। केन्द्रीय सदस्य मूर्ति चोरलाई पार्टीभित्र राख्ने, त्यो पनि मूर्ति चोरेको मात्र होइन, अदालतले ठहर गरेर 2 वर्ष कैद सजाय भुक्तान पनि गरिसकेको, लाजै नभइकन अर्कोलाई मूर्ति चोर, ल देखाउनु त प्रमाण, एउटा तथ्य देखाउनु त। अहिले मैले भने जस्तो गरेर म अदालतले कैद सजाय दिएको र मूर्ति चोर प्रमाणित गरेको तिथिमिति सबै देखाइदिन्छु। अदालतबाट अपराधी करार भएका सबै व्यक्तिहरू पार्टीमा भित्राउने अनि त्यस्ता निज अपराधीहरूले गरेको अपराधबाट फलिफाप भएको प्राप्त भएको धन कमिसनको रूपमा लिने अनि आफ्ना यी अपराधहरूलाई नेपाली नागरिकहरूले थाहा पाउँछन् कि काहीँ कतै भनेर अर्कालाई अपराधीकरण गर्ने, योभन्दा राजनीतिक बेमानी, योभन्दा राजनीतिक छलसाम, योभन्दा गलत दृष्टान्त राजनीतिमा अरू केही हुन्छ? देऊ न प्रमाण। अनि 20 वर्षदेखि जसलाई त्यो कसुर लगाइरहेको छ, जसलाई त्यो अभियोग लगाइरहेको छ, तिमीहरू आफै सत्ता र सरकारमा छौ, अनि कारबाही किन नगरेको? 5 वर्षसम्म पाएको भए चाहिँ गर्थे रे। लाज हुँदैन बोल्नलाई? त्यो शक्ति जसलाई आरोप लगाएका छौ त्यसको विरुद्धमा त तिनटै छौ नि त, काङ्ग्रेस, एमाले, माओवादी। प्रचण्ड सरकारमा नभए अहिले अरूले गरे भयो नि त, त्यसमा त चाउरी पिरती लागेकै छ त, अनि प्रतिगामी हो भनेर। त्यसैले यो हावादारी कुरा, तथ्यहीन कुरा, मूल्यहीन कुरा नेपाललाई बर्बाद गरेर नेपाली नागरिकहरूलाई दिग्भ्रमित पार्ने र सधैँभरि लुटको धन्दा मचाउनको लागि यस्तै झुट बोलेर लुटको धन्दालाई संरक्षण गर्ने नियतबाट मात्र बोलेको भन्दा म अर्को केही देख्दिनँ। काहीँ तथ्यबाट केही पुष्टि हुने रहेछ भने क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु, मलाई कन्भिन्स गरे हुन्छ। यो अर्को उहाँहरूको शब्दावली छ अग्रगमन र प्रतिगमन। त्यो बिम्बात्मक रूपमा भनिएको के हो भन्दाखेरि अग्रगमन भनेको अगाडि बढ्ने रे, प्रतिगमन भनेको पछाडि फर्किने रे। उहाँहरू, म त्यो स्वीकार गर्छु, उहाँहरू अगाडि नै बढ्नु भएको छ, तीव्र गतिमा अगाडि बढ्नु भएको छ, तर उहाँहरू भिरतर्फ अगाडि बढ्नु भएको छ। त्यसैले सबै अगाडि बढ्ने प्रक्रियाहरू प्रगतिशील हुँदैनन्, भिरबाट खसिन्छ भिरतर्फ गइसके पछाडि। अगाडि बढ्दाखेरि समथर जमिनमा अगाडि बढ्नु पर्यो, अनि दुर्घटना हुँदैन। त्यसैले नेपाली समाजलाई, नेपाली नागरिकलाई र नेपाल देशलाई समेत भिरबाट खसाउने बाटोतर्फ उन्मुख हुनुहुन्छ, तर अगाडि चाहिँ अगाडि नै बढ्नु भएको छ। अब इन्डिकेटर्स they भन्नुभयो भने हजारवटा इन्डिकेटर्स दिन्छु म, परिसूचाङ्कहरू दिन्छु, तथ्याङ्कहरू दिन्छु, सूचाङ्कहरू भनिदिन्छु कसरी नेपाल अधोगतिमा गइरहेको छ भनेर। आर्थिक परिसूचाङ्क हेर्नु, 27 खरब लोन कर्जा छ, त्यसको 9% पनि जनकल्याण र विकास निर्माणमा खर्च गरिएको रहेनछ। 27 खरब पैसा गएर सूचनाको हक अन्तर्गत तत्त निकायबाट त्यो कहाँ खर्च भयो भनेर लिए हुन्छ। 27 खरब रुपियाँ 20 वर्षको अवधिमा प्रशासन चलाउन, गोष्ठी सेमिनार गर्न, तारे होटलमा भोज खान, सङ्घीय प्रणालीमा रहेका आफ्ना कार्यकर्ताहरूलाई तलब तनखा खुवाउन लाज हुँदैन? अनि प्रगतिशील व्यवस्था, अग्रगमनतर्फ उन्मुख भएको व्यवस्था। त्यसैले मैले एउटा सन्दर्भ भन्ने मलाई चिट आइसक्यो, नत्र मैले अगाडि भने हजारवटा सन्दर्भ भनिदिन्छु म। हो, ल काटेर देखाऊ, यो कारणले ठिक छैन, यो दृष्टान्त, यो तथ्य भनेर भनिदेऊ भने अग्रगमनकारी तिमी हौ कि यो देशको धर्म संस्कार संस्कृति, मौलिक धर्म संस्कार संस्कृति परम्परालाई बचाएर अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी नेपालको बदनामी भएको छ त्यो पनि यिनै राजनीतिक दलको कारणले गर्दा, असन्तुलित कूटनीति अङ्गीकार गरेको कारणले गर्दा।